जीवनका हरेक उतार चढावहरूमा, कहिले सडकमा कहिले सदनमा हामीले हाम्रो नियमित आन्दोलनलाई जारी राखेका छौँ। वर्गीय आन्दोलनलाई निरन्तर रूपमा समाजमा स्थापित गर्नको लागि एक झलक।
के होला खबर?
सार्कीज्यू, त्यसै गरी अतिथि कमरेड यस तिनपाटन गाउँपालिका पार्टीका सचिवज्यू, उपस्थित हामी यो समयलाई मध्यनजर गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा हाम्रो नेपाल उत्पीडित जातीय मुक्ति समाज केन्द्रीय सदस्य यो जिल्लाको इन्चार्जको तर्फबाट स्वीकारोस् न्यानो क्रान्तिकारी अभिवादन।
हजुर। के छ, निस्कनु पर्यो? ए, बाहिर निस्कनु? के छ खबर छ? ए। ए।
कमरेडहरू, म समयलाई ध्यानमा राख्दै छोटो म 4-5 मिनटमा यहाँहरूलाई संक्षिप्त केही भनाइराख्न चाहन्छु। सर्वप्रथम त यो नेकपा एमाले हाम्रो 23वटा जनवर्गीय सङ्गठन अन्तर्गत निर्धारण गरिएको जनवर्गीय सङ्गठन दुईटा जनवर्गीय सङ्गठनको ढाँचा छ। त्यो मध्ये हाम्रो नेपाल उत्पीडित जातीय मुक्ति समाज चाहिँ ठाडो यो प्रक्रियाको जनवर्गीय सङ्गठन अन्तर्गत पर्छ। यो ठाडो प्रक्रियाको जनवर्गीय सङ्गठन कसरी पर्छ भन्नुहुन्छ भने केन्द्र, प्रदेश, जिल्ला, पालिका, वाडा र टोलसम्म जानेलाई ठाडो प्रकृतिको जनवर्गीय सङ्गठन भनिन्छ। यो हाम्रो नेपालमा 23वटा जनवर्गीय सङ्गठन अन्तर्गत हाम्रो यो 5वटा चाहिँ ठाडोमा पर्छ। त्यो 5वटा कुन कुनमा पर्छ भन्ने कुरा पनि यहाँहरूलाई म थोरै हेक्का गराउन चाहन्छु। विशेष गरी अहिले नेपालको अलिकति युवा जमातलाई अघि नै हाम्रो अग्रज वक्ताहरूले भनिसक्नु भएको छ, सिप रोजगारी सँगसँगै क्षमता अभिवृद्धि र देशमा ठुल्ठुला हलचलहरू गराउने भनेको हाम्रो नेपालको युवा सर्कल राष्ट्रिय युवा सङ्घ भनेर हामीले भन्छौँ। यो ठाडोभित्र पर्छ, यो टोल कमिटीसम्म पुग्न सक्ने युवा कमिटीहरू बन्छ, यो पर्छ। त्यसै गरी अखिल किसान महासङ्घ पर्छ, अनेमा सङ्घ भनेको महिलाहरूसँग जोडिएको सङ्गठन पर्छ। यसरी 5वटा चाहिँ विशेष गरी हाम्रो नेकपा एमालेको जनवर्गीय सङ्गठन अन्तर्गत पर्ने यो नेपाल उत्पीडित जातीय मुक्ति समाज 2045 सालमा स्थापना भएर त्यति बेरको यो स्थापना कालको चाहिँ स्थापना अध्यक्षको भन्नुहुन्छ भने गोल्छे सार्की। गोल्छे सार्की जुन तपाईँ हामीले चर्चा, उहाँले सृजित गरेको यो उत्पीडित जातीय मुक्ति समाज किन अहिले हामी आज तिनपाटनमा प्रथम सम्मेलन गर्न गइरहेका छौँ त भन्दा विशेष त दलित समुदायहरू भनिने यो दलित भन्ने शब्द हामीले धेरै ठुलो सङ्घर्ष छलफल पछाडि आएको शब्द हो। यो शब्द कसरी आयो र यो शब्द कहिलेसम्म रहन्छ र यसमा धेरै आपत्तिका कुराहरू पनि छन्, तपाईँ हामीले स्वाभाविकै बुझेका छौँ। किन त भन्दा हाम्रो वर्गभित्र विभिन्न थरीहरू छन्। ती थरी अहिले यकिन गर्दाखेरि अहिलेसम्म हाम्रो राष्ट्रिय दलित आयोगले 81 थरीको चाहिँ हाम्रो थरहरू कायम गरेको छ, होइन? अझै कतिपय थरहरू चाहिँ लुकेर बसेको छ। त्यो थरहरूलाई कायम गर्नको लागि भर्खरै हामीले सिन्धुली जिल्लाबाट 3टा थरहरू चाहिँ राष्ट्रिय दलित आयोगमा सूचीकृत गर्नको लागि पठाएको छौँ, होइन? अब यस्ता थरहरू कति ठाउँहरूमा लुकेर बसेका छन्, त्यसलाई सूचीकृत गर्न पठाइरहेको छ। यही समुदायहरूलाई एकीकृत गर्ने शब्द चाहिँ दलित शब्द बनाएको। जस्तो हामीले कुनै पनि एउटा स्कुलमा बोर्डिङमा गयौँ भनेदेखि एउटा ड्रेस लगाइन्छ, अनि त्यो ड्रेस सँगसँगै हामीले के लगाउँछौँ, टाई लगाउँछौँ, होइन? त्यो किन लगाएको त भन्दा त्यो कुन बोर्डिङको बच्चा हो त भनेर चिन्नको लागि आइडेन्टिटी कार्ड लगाइन्छ, होइन? हो, हाम्रो अहिले कुन बोर्डिङको हो त भनेको जस्तै हामी नेपालको पछाडि परेको समुदाय चाहिँ कुन दर्जामा छौँ त भन्दा दलित समुदायको दर्जामा छौँ भनेर एकीकृत गर्नको लागि यो बनाइएको शब्द हो। जबसम्म हामीले यो राज्यमा हेपिने चेपिने र अहिले विभिन्न खालको शोषणबाट हामी पीडित हुने यो वर्गको एउटा स्थान प्राप्त गरिसकेपछि हामीले यो शब्दलाई पनि शब्दकोशबाट कसरी हटाउने भन्ने विषयमा छलफल गर्न जरुरी छ। त्यो विषयमा हामी जाने नै छौँ। मैले त्यतातिरको त्यो व्याख्यातिर मैले धेरै यहाँसँग कुरा राखिनँ। रह्यो कुरा अब आज हामीले यो उत्पीडित जातीय मुक्ति समाज वास्तविक हामी यो विश्वको हिस्ट्रीलाई हेर्ने हो भने नेपालको चाहिँ यो सिन्धु सभ्यताबाट यता हामी मानव जाति यता प्रवेश गरिसकेको इतिहासलाई हेर्ने हो भने पनि हामीले नेपालमा साँच्चीकै वैज्ञानिक भनेर अहिले कोड गर्ने हो भने दलित समुदाय हो, जसले जुत्ता बनायो, जसले लगाउने लुगा बनायो, जसले पकाएर खाने भाँडा बनायो, होइन, जसले चाहिँ आविष्कार गर्यो, त्यो आविष्कार गर्ने व्यक्ति को हो त, आविष्कार गर्ने समुदाय को हो त भन्दा दलित समुदाय। तर यही वैज्ञानिक समुदायलाई चाहिँ एउटा वर्गले होइन, एउटा जातिले चाहिँ केमा लगेर हामीलाई राखिदियो त, अछुत भन्नेमा लगेर राखिदियो, ताकि जो वैज्ञानिक छ, जोसँग तीक्ष्ण बुद्धि छ, जोसँग क्षमता छ, त्यसलाई एउटा खुम्चाएर राखेर ऊमाथि शोषण गरियो। यो शोषणबाट हामी उठ्नको लागि अहिले उत्पीडित जातीय मुक्ति समाजको हामीलाई सङ्गठन चाहियो। सङ्गठन भएपछि मात्रै हाम्रो वर्ग, हामी समुदायले चाहिँ समाजमा आफ्नो खालको यो मानव सभ्यतामा हाम्रो क्षमतालाई चाहिँ देखाउन सक्नु पर्यो, त्यो सँगसँगै हामी उठ्न सक्नु पर्यो, त्यो सँगसँगै आर्थिक रूपमा सबलीकरण हुन सक्नु पर्यो भन्नको लागि हामीले यो सङ्गठन निर्माण गरिएको। अघि हाम्रो आदरणीय कमरेडहरूले भन्नुभयो हामी पेसा व्यवसायमा छौँ। तपाईँ पेसा व्यवसायमा हुनुहुन्छ, तर एउटा बाहुनको घरमा तपाईँ यति व्यस्त हुनुहुन्छ, यति यस्तो राम्रो पेसामा हुनुहुन्छ, ल यहाँभित्र चुलामा आउनुहोस् त अथवा यहाँभित्र बसेर छलफल गरौँ त भन्दाखेरि तपाईँहरूलाई जान दिन्छ? दिँदैन। उनीहरूले एउटा न एउटा चाहिँ अडचनहरू निकाल्छन्, एउटा न एउटा समस्याहरू निकाल्छन्। अहिले त यस्तो बौद्धिक विभेद गर्न थालिएको छ हामी समुदायलाई। हामी यसै गरी सँगै बसियो भनेदेखि कुनै बाहुनले चाहिँ यहाँ सँगै चिया आयो भनेदेखि उसले के भन्छ, अब भोलि त मेरो चाहिँ श्राद्ध छ, आज मैले एक छकी खाइरहेको छु, म आज चिया खान्न है भन्छ। ल हेर्नुहोस्, त्यो भनेको के हो भने अलिक परतिर गएर एउटा पसलमा हेर्ने हो भने उसले चिया खाइरहेको हुन्छ, यहाँ किन सँगै खाएन त भन्दा उसले एक छकी छ, मैले एक छकी खाइरहेको छु भन्छ। तर ती परतिर गयो भने होइन गैर दलितमा उसले चिया खान्छ। भने त्यो के गरेको भन्दा हामीलाई बौद्धिक विभेद गरे हो नि त। हो, यो विरुद्धमा लाग्ने को त अब भन्दा तपाईँ हामी यो जातीय मुक्ति समाज हो होइन, यो हामीले यसको विरुद्धमा हामी लाग्नुपर्छ। त्यसको लागि पेसा व्यवसायसँग जोडिँदै हाम्रो अधिकार प्राप्त गर्नको लागि पनि सङ्गठनलाई थोरै समय दिनुहोस् भनेर हामीले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले यो खालको परिस्थितिमा तपाईँ हामी एकजुट भएर अगाडि बढ्नको लागि, एकरूपता भएर अगाडि बढ्नको लागि हाम्रो यो नेपाल उत्पीडित जातीय मुक्ति समाजले यहाँहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने एउटा थलो हामीले तीन पाटनमा आज निर्मित गर्दैछौँ। यसले पक्कै पनि भोलिका दिनहरूमा तपाईँ हामीले ठिक छ उहाँको पसल दिउँसो चल्छ भने हामी बेलुका 6 बजे पछाडि छलफल गरौँला नि त, के फरक पर्छ होइन? उहाँको चाहिँ पेसा व्यवसायलाई हानि नहुने गरी कुनै दिन तपाईँहरूको चाहिँ यहाँ उद्योग व्यवसायीहरूले चाहिँ एक दिन पसल बन्द गर्ने कार्यक्रम होला नि त, त्यो दिन बनाउला नि त। तर हाम्रो आन्दोलनलाई सशक्त बनाउनको लागि तपाईँहरू सबै एकजुट हुनुपर्छ। त्यसको लागि केन्द्रको हिसाबले, म जिल्लाको इन्चार्जको हिसाबले, म पार्टीको पनि हिसाबले तपाईँहरूसँग सधैँ हातेमालो गरेर यो ठाउँमा परेको उत्पीडन, तपाईँहरूलाई परेको मार्का पार्टीसँग पनि जुधेर हामीले छलफल गर्नुपर्छ। उहाँले भन्नुभयो उहाँसँग मेरो लामो इतिहास छ। म हाम्रो अघि नै कमरेड श्यामजीले भन्नुभयो हाम्रो जुनारको यो सिन्धुलीभरि चाहिँ 43वटा पहिलेको साबी गाविसमा अहिले यो स्थानीय तह 9वटा बन्यो, 6वटा स्थानीय तहमा जुनार उत्पादन हुन्छ। जुनारको जिल्ला सहकारी सङ्घ बनाएको छ, त्यो जिल्ला सहकारी सङ्घको मैले अध्यक्षता गरिरहेको छु। त्यही सन्दर्भमा उहाँहरूसँग पनि सहकारीको सम्बन्ध योभन्दा 15 वर्ष अगाडिदेखि मेरो छ होइन। हामीले जोडिनु पर्यो। अब हजुरले यहाँ अहिले चाहिँ सुनचाँदी व्यवसायसँग जोडिनु भएको, हजुरहरू पनि सुनचाँदी व्यवसायको चाहिँ जिल्ला सङ्घ छ, महासङ्घ छ होइन, उहाँ कपडा व्यवसाय गरिरहनु भएको छ, त्यस्तो छ। यसै गरी हरेक क्षेत्रको हामीले चाहिँ महासङ्घहरू छन्, सङ्घहरू छन्, उहाँहरूसँग कोअर्डिनेसन गर्ने। अहिले हामी एउटा हाम्रो वर्गसँग जोडिएको यो उत्पीडित जाति मुक्ति समाजको योसँग हामी जोडिन्छौँ। र अघि कतिपय साथीले भन्नुभयो यो हाम्रो उत्पीडित जातीय मुक्ति समाजमा एमाले भएपछि मात्रै त्यहाँ आउन पाइन्छ भन्ने कुरा चाहिँ यहाँहरूले अरू साथीहरूलाई पनि जानकारी गर्नुहोस्। काङ्ग्रेसको भए पनि हुन्छ, माओवादीको भए पनि हुन्छ, राप्रपाको भए पनि हुन्छ, तर हाम्रो यो वर्गसँग जोडिएको हाम्रो समुदाय भयो भने उहाँहरूलाई यो अहिले 25 रुपियाँको सदस्यता रसिद हो, त्यो 25 रुपियाँको सदस्यता रसिद उहाँहरू जसलाई पनि काटिँदा हुन्छ। उहाँहरूले काटेर उहाँहरूलाई हामीले सत्सम्मान बोलाएर तपाईँ अहिले पार्टीभित्र प्रवेश गर्नुपर्छ भनेर हामी भन्दैनौँ। उहाँलाई यसरी हाम्रो समुदायको हक हितका लागि हामी कुरा बुझाउँछौँ। हामीसँग भएका सिपहरू उहाँलाई अब सिपसँग जोडेर हामी उहाँसँग छलफल गर्छौँ। उहाँलाई परेको समस्या, उहाँलाई केही जातीय विभेद भइरहेछ कि अथवा चाहिँ अरू विषयमा उहाँलाई कुनै समस्या परिरहेछ कि त्यसका विषयमा पनि हामी उठान गर्छौँ। जिल्ला प्रहरीसँग होइन, यहाँको इलाका प्रहरीसँग हामी कोअर्डिनेसन गर्छौँ। त्यो भएन दलित आयोगसँग हामी कोअर्डिनेसन गर्छौँ र त्यस्ता समस्याहरू पनि हामी समाधान गर्छौँ। यो सङ्गठनले त्यो खालको भूमिका हामीले निर्वाह गर्छौँ। त्यसको लागि पनि तपाईँहरूले चाहिँ प्रचार गर्नु पर्यो। ल हाम्रो वर्ग हाम्रो समुदायको लागि हित गर्ने सङ्गठन चाहिँ आजबाट हामी निर्माण गऱ्यौँ तीन पाटनमा। तपाईँहरू पनि आउनु सदस्य बन्नको लागि हामी कार्यक्रम राख्छौँ। ल छलफल गर्नको लागि त आउनुहोस् भनेर तपाईँहरूले टाइम बनाउनुहोस्। त्यो टाइममा हामी आएर यहाँसँग निरन्तर रूपमा एक दिन, दुई दिन, तिन दिन कति हुन्छ समय अनुकूल मिलाएर यहाँसँग हामी छलफल गर्नेछौँ र त्यो छलफल पश्चात निष्कर्ष पनि हामी निकाल्छौँ। निष्कर्ष निकाल्नको लागि नै यो सङ्गठन निर्माण गरेको हो र यो आजको जुन प्रथम सम्मेलनको आयोजक कमिटीमा कमरेड खड्कजीको संयोजकत्वमा उपाध्यक्ष हाम्रो कमरेड केदारजी, सचिव सहसचिवजीहरू जति हामी अहिले यहाँ जम्मा भएका छौँ, अहिले अध्यक्षज्यूले घोषणा गर्नुहुनेछ। यहाँहरूलाई म अग्रिम बधाईसहित यो सङ्गठनलाई अगाडि बढाउनको लागि एउटा खुड्किलो थपिएकोमा तिनपाटन गाउँपालिका नेकपा एमालेको सङ्गठनलाई पनि म हार्दिक बधाई व्यक्त गर्दै सम्पूर्ण साथीहरूले यो टाइम दिनुभयो, यो दुई शब्द राख्ने वातावरण, यो स्टेज, यो पार्टी कार्यालय चाहिँ यहाँसम्म आउने वातावरण गरिदिनु भएकोमा विशेष गरी बुद्धि कमरेडलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै म आजको यो प्रमुख अतिथिको रूपमा यहाँले बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहाँ।